हाई एभ्रिवान, नमस्ते, welcome to my new video. अनि आज चाहिँ ब्लग होइन, मैले भिडियो स्टार्ट गरेको छु कति बजी भन्दाखेरि 1:30 सो है, सधैँ मैले ब्लग मात्रै गर्थेँ अनि आज चाहिँ मैले यत्तिकै रेन्डमली भिडियो स्टार्ट गरेको छु होइन। अनि भिडियो चाहिँ के को बारेमा छ भनेर त तपाईँहरूलाई थाहा पाइ नै सक्नुभयो होला है, थम्बनेल एन्ड टाइटल हेरेर। सो आज चाहिँ मैले मेरो घरमा चाहिँ कुन कुन फुलहरू छ त है, त्यसको लागि चाहिँ मैले गार्डन टुर के भन्छ आएन मलाई, एकदम भ्रमण भनौँ न, मेरो फुलबारीको चाहिँ म भ्रमण गराउँछु साथीहरू होइन। एक दुईजनाले भन्नुभएको थियो मलाई के कस्तो कस्तो फुलहरू छ है देखाउनु न भन्नुभएको थियो मलाई धेरै पहिला अगाडि नै। अनि म चाहिँ यत्तिकै भइरहेको थियो, बनाउन भ्याइरहेको थिइनँ। अनि आज चाहिँ संयोगवश मैले बनाएँ है। म अब देखाउँछु मेरो घरमा कुन कुन फुल छ। सो अन्तिमसम्म हेरिदिनु होला है त। सो साथीहरू, यो रहेको छ हाम्रो घर जाने बाटो। यता पनि फुल छ है, देख्न सक्नुहुन्छ। यता पनि रोपेको थियो, यता रोज मात्रै छ अहिले चाहिँ, अरू छैन। अनि यता यो भइहाल्यो, यता फुलै फुल छ, यता पनि सयपत्रीहरू। अनि यता सिनेरिया छ, म देखाउँछु। यता भइहाल्यो, यता भइहाल्यो, उता फरक भइहाल्यो। सो एकलट सबतिरको म देखाउँछु ल। सो साथीहरू, यहाँदेखि चाहिँ म देखाउन स्टार्ट गर्छु है। यहाँ रहेको छ यो फुल, यो चाहिँ फुलिसक्यो होइन, यस्तो भइसकेको छ, फुलिसक्यो। अनि यहाँ छ यो, अनि यहाँनिर रहेको छ यो हाम्रो, कस्तो राम्रो छ। यो चाहिँ बल्ल बल्ल ढिलो रोपेको है, त्यही भएर ढिलो फुल्दैछ यिनीहरू चाहिँ यहाँ। यो पनि एउटा कलरको भयो, दुईटा कलरको, यो अलिक भिन्नै रहेछ, तिनवटा। यहाँ यस्तो सिनेरी हेरेर बिचरा बिजोगले फुल्दैछ। अनि यो चाहिँ क्युट फुल छ, मैले हिजो अस्ति ल्याएर रोपेको, कोपिलासँगै थियो, यो चाहिँ फुल्दैछ। अनि यहाँनिर चाहिँ सब, म चाहिँ यसलाई चना फुल भन्छु है, तपाईँहरू कता के भन्नुहुन्छ थाहा छैन मलाई। अनि यहाँ पनि त्यही छ। अनि यहाँ पिटुनिया छ, पिटुनिया होइन के हो थाहा छैन, त्यही होला। योहरू चाहिँ मैले भर्खर भर्खरै रोपेको छु। यहाँ एउटा पिटुनिया चाहिँ फुलिसकेको छ, यो त्यही चना फुल भइहाल्यो। अन्त यो छ यहाँनिर, कस्तो राम्रो फुलेको छ हेर्नु न यो। अनि यहाँ यो भइहाल्यो। यहाँ एउटा सिनेरिया छ, कस्तो राम्रो फुलेको छ है। अनि यता रहेको छ मेरो सिनेरियाको कलेक्सन है। यहाँ छ एउटा कलरको, दुईटा, निकै एउटा कलरको छ है। म सबै देखाउँछु ल फुल गरेर। यसरी नदेखिँदो रहेछ, कताबाट देखाउँदा देखिन्छ ल, यताबाट देखाउँदा देखिने रहेछ मजाले। हजुर। सो म ल एक सिरियल्ली देखाउँदै जान्छु ल परसम्म। यहाँ तलदेखिको यो चाहिँ कस्तो दामी फुलिया छ है, यहाँ मिठो मिठो कलरको छ। यो साह्रै मन परेको क्या मलाई यो कलरको चाहिँ। यो उस्तै राम्रो छ, जुन हेऱ्यो त्यही राम्रो छ यार साथी। यो सिनेरिया चाहिँ यहाँसम्म छ। अनि त्यस पछाडि मैले यो फुललाई यतै राखिदिएको छु, चना फुलहरूलाई हो। यो चाहिँ अस्ति फुलिसकेको छ, यो चाहिँ अगाडि नै फुलेको थियो है, अनि त्यही भएर फुलिसक्यो। अनि यो रहेको छ माथिको, यो चाहिँ होचोवाला रहेछ क्या, दुईवटा तिनवटा छ, तिनवटा एउटै कलरको रहेछ, राम्रो छ नि। अनि यता रहेको छ सिनेरियाको। अनि यो तल तलकोमा चाहिँ मैले बल्ल भर्खरै रोप्दैछु है। यस्तै छ है, यस्तै छ मेरोमा चाहिँ फुल त्यस्तो ज्यादा छैन। अनि यहाँ रहेको छ मैले डबल पिटुनिया, मैले गमलामा रोपेको छु त्यो। अनि अब यता जाउँ है। अनि यता रोपेको छु मैले सबै पहेँलोवाला फुल्ने फुल। यहाँ रहेको छ हाम्रो सयपत्री, यता चाहिँ यहाँ पहेँलोवाला फुल छ। अनि यो रहेको छ सयपत्रीहरू, सब पहेँलो मिक्स गरेर रोपेको छु। यहाँबाट भयो, अब अगाडि हेरौँ। अब यहाँ छ यस्तो यो क्युटी पाई फुल, यो चाहिँ बाह्रै मास फुलिरहन्छ हौ। अनि रह्यो यो जेरेनियम कि के भन्नुहुँदो रहेछ, म चाहिँ यसलाई फर्सी फुल भन्छु है, फर्सी जस्तै पाता हुन्छ नि त हो, त्यो फुल छ यहाँ। यो एउटा कलरको भयो, यो पनि निकै एउटा कलरको छ है साथीहरू, यहाँ बर्पा रहेछ, म देखाउँदै जान्छु ल सट्ट। निकै एउटा कलरको छ यो। यहाँ माथि पनि छ नि, यहाँ माथि चाहिँ यस्तो कलरको थियो, यो चाहिँ फुलिसकिसक्यो र पनि कोपिलाहरू चाहिँ अझै पनि लाग्दैछ। अनि यस्तो कलरको छ अर्को पर्पल, सुकेर कस्तो भएर हेर्नु न, यो सबै निकालिदिनु पर्छ क्या, स्याहार गर्नै भ्याइँदैन हो फुललाई। ठिक छ, पछि निकालौँला, आज परेन। अनि यता रहेको छ, कस्तो मजाले फुलेको छ यहाँ। एउटा कलरको छ मिठो, यो अलि अर्कै कलरको छ, त्यस पछाडि यो, अनि यहाँ माथि यस्तो रेडवाला छ है, चट्ट मिठोवाला कलरको। अनि यता फुल्दैछ, यो अर्को कलरको छ, यहाँ त्यही रहेछ, यो रेड भइहाल्यो। अनि यहाँ रहेको छ हाम्रो घन्टी फुल है, कस्तो राम्रो फुलेको छ यो पनि। अब रह्यो साथीहरू यता, यता पनि सबै जेरेनियमै छ है मेरोमा चाहिँ, वारपारै पनि। यताबाट सट्ट देखाउँछु ल म, यहाँबाट सट्ट देखाउँछु। यहाँ अलिक भिन्नै फुल भन्ने त्यस्तो पनि छैन। अनि यता अघि मैले उता पनि देखाइहालेँ है, यो भइहाल्यो। यहाँ सिनेरिया नै छ चट्टसँगले फुलेको। अनि यो थियो, यो फुलिसक्यो, यसलाई फेरिदिनु छ, सारिदिनु छ। अनि यो फुले नै रहेछ उतै देखाइहालेँ मैले। अनि भनेको यो छ, यो अर्को यतातिर सिनेरियाहरू नै छ है अलिअलि। अनि यो फुल छ, यो छ, यो चाहिँ फुलिसकेको छ है। मैले फुलेकै बेला भिडियो गर्छु भने फेरि भ्याइनँ, त्यो छ एउटा। अनि यो भइहाल्यो यता घन्टी फुल। अन्त यो कस्तो राम्रो छ यो झन्। यहाँ छ अर्को ब्युटिफुल फ्लावर, यो कस्तो राम्रो छ कि साथीहरू, त्यो भयो। यो यसमा कोपिला लाग्दैछ मस्तसँगले। यो कहिले फुल्छ थाहा छैन, फुलेको छैन रोपेदेखि। अन्त आएर यो भइहाल्यो है, राम्रो छ यो पनि, यो भइहाल्यो। अनि यो पहेँलोवाला फुलेको छ कस्तो मजाले, यताबाट देखाउँछु ल म। यो कस्तो दामी फुलेको छ, यसको चाहिँ स्मेलै मिठो छ कि साथीहरू है। यो चाहिँ एउटा मात्रै छ क्या, अब यो नफुल्दा म फालिदिइहाल्छु, देखेर कस्तो देखिन्छ, अनि पछि फुल्दा चाहिँ राम्रो देखिन्छ। अनि यो छ, अनि यहाँनिर सयपत्री छ, सानो सानो बिरुवा यसकै छरिदिएको थियो, उम्रिँदै रहेछ। अनि यस्तो कलरको छ यहाँ, यस्तो कलरको, यो अघि पनि देखाइहालेँ मैले हो। अनि यो भयो, यस्तो एक दुईवटा कलरको छ। अनि यो यति हो साथीहरू, त्यस्तो ज्यादा फुलहरू चाहिँ छैन। अनि यतापट्टि छ यिनीहरू वारपारै यो रोपिदिएको छु मैले यस्तोवाला, राम्रो छ यो, वारपारै छ, यतिमा छ यो, सरी। अनि यहाँ छ अर्को राम्रो फुल हाम्रोमा, यो कस्तो चाहिँ राम्रो छ भने नि साथीहरू हेर्नु न। म चाहिँ अस्ति जुप्प फुलेको थियो कि यसमा, बब्बाल दामी देखिएको थियो क्या यो, कस्तो राम्रो छ क्या यो, यहाँ हेर्नु न है, ओहो त्यही हो। अनि अलिअलि सयपत्री छ, ढिलो रोपेको, मतलब ढिलो फुल्नेवाला सयपत्री छ। अनि यता चाहिँ मैले सब वारपारै घन्टी फुल रोपिदिएको छु साथीहरू। यसमा पनि पुरै कोपिलाहरू चाहिँ लाग्दैछ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। ल यहाँ देख्न सक्नुहुन्छ कोपिला लागेछ यसमा, यिनीहरूमा पनि त्यस्तै कोपिलाहरू लाग्दैछ। यता भाँची छ पनि। यहाँ चाहिँ मैले वारपारै घन्टी फुल रोपेको छु। अनि यता पनि सयपत्री नै थियो, सुक्दैछ अब। अब रह्यो भनेको कता त भन्दाखेरि यहाँ छ। यहाँ पनि यो चाहिँ यत्तिकै नर्मल्ली सिन छ, यहाँ पनि आइस प्लान्ट के अरे सिनेरिया नै छ। यो भइहाल्यो, यति भइहाल्यो, मिठो खालको फुल्दैछ। अनि रह्यो यता, यहाँनिर चाहिँ रोज छ, रोज बबाल खालको। अनि यहाँनिर वरपर पप्पी फुल, यस्तो पहेँलोवाला फुल, सयपत्री भइहाल्यो, यता पप्पी फुल। सो साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो सो कमेन्ट गरिदिनु होला। अनि हाम्रोमा चाहिँ यस कस्तो कस्तो फुल्थ्यो भनेर मैले तपाईँहरूलाई देखाइ नै सकेँ। सो ब्याकग्राउन्डमा देख्न पनि सक्नुहुन्छ। अनि कसरी देखाउनु पर्थ्यो या कसरी लिनु पर्थ्यो मलाई त्यस्तो आइडिया भएन, र पनि मैले देखाउन चाहिँ देखाएँ है। सो अन्तिमसम्म हेरिदिनु होला भन्ने आशा राख्दै अब चाहिँ म आजको भिडियो चाहिँ यतिमै एन्ड गर्छु। So bye bye everyone, take care, lots of love, bye.